अब कोही महिलाहरूले अब खुसी परेन भने उहाँ मन्दिरमा बत्ती बालेपछि मोहनी लगाइदिने,
अह अह अह
डमरू बजाएर तर्साइदिने, अनि उस्तै चेलीहरू आयो भने डम्फु बजाएर पनि नचाइदिने हो।
अह। लगायत यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार। हामी चाहिँ काभ्रे जिल्लाको चौडी देउराली गाउँपालिका वार्ड नम्बर 6 आरुबोटमा आइपुग्यौँ र आउँदै गर्दा यस्तो देख्यौँ, तर तपाईँहरूलाई हामी देखाउँछौँ। तर यहाँभित्र गइसकेपछि तपाईँहरूले देख्नुहुन्छ साँच्चै हामी कुन ठाउँमा आइपुगेको छौँ है। ल म देखाउँछु। यहाँ नभएको र यहाँ नपाइने कुरा चाहिँ केही पनि छैन है। सबै कुराहरू यहाँलाई हामी देखाउँछौँ। हेर्नुहोस्, यसरी उहाँले एउटा म्युजियम बनाउनु भएको छ। अनि दाइ नमस्ते।
नमस्ते हजुर।
अनि तपाईँले त बडो सजी सजावट गरेर यसरी राख्नुभएको रहेछ, म्युजियमै बनाउनु भएको रहेछ।
हजुर,
हजुरलाई यो आइडिया चाहिँ कहाँबाट आएछ हजुर यस्तो?
यो म आफैलाई नै रहर अनुभव गरिकन रहर थियो, रहर चाहिँ मैले पुरा गरेँ।
हजुर,
प्राय पुरानो सामग्रीहरू सम्पूर्णै छ।
पुरै एउटा म्युजियम भनेपछि यो चाहिँ दोस्रो ठमेल भने पनि हुने भयो त होइन हजुर?
हजुर, भित्रै मन्दिर छ। अब बाँदरको टाउको यहाँ छ,
बाँदर पनि, जङ्गल पनि यही नै।
मान्छेको टाउको यो।
अनि
अब लामा सामग्रीदेखि लिएर यो तपाईँको यो आफै अडेको ढुङ्गा, यो 216 किलो छ यो ढुङ्गा, बाक्लो छ।
ए यो चाहिँ हजुर हजुर हजुर
तपाईँको कहीँ चाहिएको छैन, यहाँसम्म मात्रै हो यो जम्मा।
हजुर।
यी पुरै यो कहीँ चाहिएको छैन, यी पुरो उता ऊ खाली छ, यी कहीँ चाहिएको छैन। यी यो माछा ढुङ्गा
माछा ढुङ्गा।
यो कहीँ चाहिएको छ।
अनि यो 200 कति किलो भन्नुभयो?
16 किलो ढुङ्गा जोसेको चाहिँ होइन, त्यति चाहिँ छ।
16 किलो। जोखेको त होइन होला नि?
कम्तीमा पनि अझ 20-30 होला। अब यसो जङ्गलमा बस्ने, अल्छी लागेपछि मादल बजाउने, भूत आयो भने ढ्याङ्ग्रो बजाउने, तर्सायो भने थुर्मीले भगाउने। पुरानो सामग्री यतै छँदैछ। अब कोही महिलाहरूले अब खुसी परेन भने उहाँ मन्दिरमा बत्ती बालेपछि मोहनी लगाइदिने, डमरू बजाएर तर्साइदिने, अनि उस्तै चेलीहरू आयो भने डम्फु बजाएर पनि नचाइदिने हजुर म।
ओ
अनि हाम्रो घरमा चाहिँ तपाईँको के छ भने अब मुसो भनेको जिन्दगीले आउँदैन, यस्तो घारी छ हेर्नु, भित्र उत्तिकै सामग्री छ। मुसोलाई यसरी चाहिँ सुकाएर राखेपछि मुसोको जिन्दगीले आउँदैन।
भनेपछि यो सबै सुकाएको त मुसारो है, आफै मुसारो।
सबै यो जन्मेकोदेखि 2 दिन 3 दिन 5 दिन यस्तोसम्मदेखि बुढेसकालसम्मको मुसो यहीँ छ। ल हेर्नुहोस् मुसो, यी यो गन्ध पनि छैन, केही पनि छैन। ओ
यहाँ चाहिँ म्युजियम मात्रै नभइकन यहाँ चाहिँ पसल पनि, उहाँको किराना पसल सबै कुराहरू उपलब्ध छ है। ल हजुरको शुभ नाम चाहिँ?
मेरो दिल बहादुर लामा, मेरो टिकटक आइडी पनि दिल बहादुर लामै छ, फेसबुकदेखि सबै दिल बहादुर लामै हो।
हजुर, ल हामी हजुरको टिकटक आइडीमा र फेसबुकमा पनि फलो गर्छौँ,
हस्,
अनि हजुरले पनि हामीलाई फलो गर्नु। यो चाहिँ न्युज सेवा टाइम्स युट्युब च्यानल है त।
हुन्छ हुन्छ, हस्।
ल
गाडीमा चढेपछि भाडा तिर्नुपर्छ भन्ने कुरो जान्नुपर्छ। फलो चाहिँ दोहोरो गरिहाल्छु नि म।
हजुरसँग भेटेर खुसी लाग्यो दिलबहादुर दाजु। ल, हामी फेरि फेरि आउने बेलामा बस्छौँ।
हजुर हो, भइहाल्छ नि, welcome.
धेरै धेरै धन्यवाद, हजुरले सबै कुरा यहाँ राख्नुभएको एउटा म्युजियम देखेर हामी पनि साह्रै खुसी भयौँ। मैले यहाँ पहिलोचोटि आएपछि देखेपछि म पनि यसो हेरेपछि चकित भएँ कि सबै कुराहरू तपाईँको है।
मादलदेखि अब झाँक्रीको ढ्याङ्ग्रोदेखि लामाको सामग्रीदेखि झाँक्रीदेखि सम्पूर्ण नभएको भनेको केही छैन जस्तो लाग्छ मलाई, सानो सामग्रीदेखि।
यहाँ जे होस्, मैले पनि देख्दाखेरि चाहिँ यहाँ चाहिँ A to Z रहेछ नि भन्ठाने। ल त लामा दाइ, ल धेरै धेरै धन्यवाद।
हजुर हस् हस्।